गाउँघरको मजा यस्तै हो। बिहान उठ्ने बित्तिकै तपाईँको आँखा चाहिँ डाइरेक्ट होइन हिमालमा अनि त्यसपछि पर देख्ने पहाडमा ठोकिन्छ है। बिहान उठ्ने बित्तिकै कति मुड फ्रेस हुन्छ क्या। अनि गाउँघरतिर यसरी कुदेर बनाएको बाटोहरू हुन्छ, कुसहरू हुन्छ होइन। अहिलेको चाहिँ हाम्रो गाउँघरतिर आएको रोडहरू यस्तै छ, अलि पिच भएको छैन, तर सबै खेतहरू चाहिँ बिगारेको छ। तर पनि गाउँको हरेक घर घरमा चाहिँ यसरी रोडहरू पुगिसकेको छ। आज हामीसँग हाम्रो कुकुर पनि आइरहेको छ। यसलाई जति धपाए पनि होइन, यो पनि हामीसँग नै जाने भनेर चाहिँ हामीलाई पछि पछि लागिरहेको छ। यो गाउँघरतिर आजभोलि चाहिँ यसरी कोदाहरू लटरम्म होइन फलिराखेको छ। घाम चाहिँ पूर्वबाट निस्किएर होइन भर्खर 6-7 बजिसकेको छ। रमाइलो छ मौसमहरू। अहिले चाहिँ अलिकति चिसो चिसो मौसम भएको कारणले गर्दा होइन घाम चाहिँ एकदम पारिलो लागिरहेको छ है। यो कुकुरलाई चाहिँ अति मजा आइरहेको छ। हिँड्न पाएपछि यसले जहाँ पनि पुग्छ। यो चाहिँ कहिले कता हराएर आउँछ, कहिले कता हराएर आउँछ होइन। यो चाहिँ कुसको बाटो अनि हिमाल एकदम खुल्लाएको छ, हरियाली जङ्गलहरू होइन। अनि वरिपरि बेसीतिर धानहरू झुलिसकेको छ है। अनि यही हो हाम्रो चाहिँ तल चाहिँ ठुलो मिदुम खोला भन्छ होइन। वरिपरिको दृश्यहरू अति खुलिरहेको छ अहिले चाहिँ। दुरा डाँडा अनि च्यानपटा, त्यसपछि यता आयो पुरानकोट लेक होइन, पुरानकोट। चारैतर्फ हरियाली भइरहेको छ। यो चाहिँ माथि देख्न सक्नुहुन्छ, पहिला 22 24 राज्यहरूको पालामा खडा भएको किल्लाहरू। आज चाहिँ राति चाहिँ एकदम शीत परेकोले यस्तो भइरहेको छ है। हाम्रो गाउँघर यस्तो छ अलिकति। अहिले चाहिँ गाउँमा चाहिँ मान्छेहरू चाहिँ प्रायः जसो सबै विदेश जाने होइन, घर अब बसाइँ सरेको कारणले गर्दा गाउँको घरहरू एकदम पातलो हुँदै गइरहेको छ होइन। तर मान्छेहरू अहिले पनि गाउँमा बस्ने छ अझै पनि। हरेक घर घरमा अहिले चाहिँ मोटर बाटोहरू पुगिसकेको छ होइन। अब गह्राहरू खनेर भए पनि घर घरमा बाटोहरू पुऱ्याएको छ। हस्पिटलहरू, त्यो पनि हस्पिटल भन्नाले अब हेल्थ पोस्टहरू पनि हरेक वडा वडामा पुगिसकेको छ है। यो चाहिँ हाम्रो गाउँको हेल्थ पोस्ट। अहिले चाहिँ यहाँ चाहिँ प्राथमिक उपचारहरू यहीँ यहीँ गरिन्छ होइन। पहिला पहिला चाहिँ हामी चाहिँ अलिकति टाढा हिँडेर जानु पर्थ्यो होइन। यो देखिनु भएको छ लमजुङ हिमाल वरिपरि अझ चाहिँ धेरै खुलेको छ, बाटोहरू राम्रो बनाएको छ यतातिर पनि है। मान्छे हिँड्ने बाटोहरू, बाइक हिँड्ने बाटोहरू मजाले कुदेर बनाएको छ। सरकारले पनि बजेटहरू पठाइराखेको छ। आज बिहान बिहान हाम्रो मामा चाहिँ कहाँबाट झोला भिरेर आइराख्नु भएको छ बिहान बिहान, सायद रक्सी खान जुगा लाग्छ कि भनेर। आज सक्स चाहिँ छोटो लगाएर आएको। मामा लट्ठी लिएर आउनुभएको छ त नि। यो चाहिँ हाम्रो गाउँको पहिला पहिला चाहिँ गाउँमा चाहिँ हामी चाहिँ यहाँ ग्रोसरी भनौँ न किराना पसलमा आउनु पऱ्यो भने यहाँ आउनु पर्थ्यो होइन, गाउँको सबै मान्छेहरू। यहाँ चाहिँ एउटा राम्रो के भन्छ एकदम ग्रुपमा बस्नेहरू थियो होइन। आजकल चाहिँ यसो पनि सबै यो गाउँहरू पनि सबै छोडिसकेको छ है। यो देखिराख्नु भएको छ होला यो घर तपाईँले होइन, यो सब छोडेर गएको घरहरू अहिले मान्छे छैन है। सबै मान्छे विदेश विषय के भन्छ बेसी सदरमुकाम अनि कता कता गइसकेको छ। भने त यति राम्रो घरहरू है, यति राम्रो छ घरहरू यतातिर। तर पनि अहिले मान्छेहरू कोही पनि छैन, सबै मान्छेहरू चाहिँ घर छोडेर बाहिर गइसक्नु भएको छ होइन, गएको छ है। सायद के को के भनौँ न अब के सुविधाको लागि, अझै बढी सुविधाको लागि मान्छेहरू सहर पस्नु भएको होला होइन। यो चाहिँ यति राम्रो घर छ हेर्नुहोस् त। चारैतिर फेरि के भन्छ अरे तपाईँको बाटोले भनौँ न एउटा मोटर बाटोले चाहिँ तपाईँको यो छोएको छ यतातिर पनि है, त्यति असुविधा होइन। दुई बाटो आयो, एउटा गाउँसर भएर बेसर पुगिन्छ, एउटा झारखुङ भएर बेसर पुगिन्छ। जुनै बाटो गए पनि पुग्ने भनेको आखिर गन्तव्य भनेको त्यही नै हो। ओके गाइज, हामी अबको यात्रा हामी चाहिँ तल बाटो भएर जान्छौँ। अब हाम्रो चाहिँ अन्तिम गन्तव्य भनेको आज चाहिँ बेसी सहरसम्म हुनेछ है। फेरि पनि अर्को भिडियोमा भेट्दै गरौँला। अहिलेलाई बाई बाई भन्न चाहन्छु। See you guys next time in next video.